NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति मूलनीतिबारे विशेष रूपमा समीक्षा गर्न चाहन्छौँ। काङ्ग्रेस एमाले गठबन्धन र देशमा भ्रष्टाचार रोकिएन, सुशासनको प्रत्याभूति जनताले अझै पनि हेर्न र देख्न पाएनन्। सरकारको पर्फर्मेन्स खोइ? आज हामी नेपाली कङ्ग्रेसका प्रभावशाली बौद्धिक नेता डाक्टर चन्द्र भण्डारीसँग विशेष कुराकानी गर्दैछौँ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
ऋषिजी धन्यवाद।
तपाईँले स्ट्याटस लेख्नुभयो र भन्नुभयो अब सम्पत्तिको छानबिन गर्ने हो भने गाउँघरबाट जिल्लाबाट केन्द्रसम्म आइपुग्दा कोही पनि बाँकी रहँदैन भन्नुभयो। किन तपाईँले रवि लामिछानेको बचाउ गर्नुभयो? बताउनुहोस् है, जनता जान्न चाहन्छन् कार्यक्रम।
ऋषिजी, अहिले हाम्रो समाजमा दुईटा मुद्दा उठेका छन्। एउटा सहकारी जसको 1 खरबभन्दा बढी हिनामिना भएको छ र अहिले रविजीलाई 3 करोड 37 लाख बराबरको सहकारीको बिगो लागेको छ। अब 3 करोड 37 लाखभन्दा अरबमा को को परे त यसको एउटा छानबिन गर्नु पर्यो। कसले खायो त यो मुलुक सहकारी, जनताको पैसा कसले खायो त, यसको छानबिन गर्नु पर्यो। यसको छानबिनको निम्ति के गर्ने? एउटा व्यक्ति मात्रै थुनेर पुग्छ कि अब जनताको पैसा फिर्ता गर्ने? हामीले जनताको पैसा फिर्ता गर्न पर्ने राज्यले, यो एउटा प्रश्न हो। दोस्रो, सम्पत्ति शुद्धिकरण। अहिले रविजीको 50 करोड मुनिको सम्पत्ति शुद्धिकरणको कुरा आइरहेको छ। अब यो देशमा अरबौँ खाने व्यक्तिहरू छन् भने खुसीको कुरा नेपाली जनता के हो भन्नुहुन्छ भने अब सहकारीको मुद्दाको सुरुवात पनि रविबाट, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि रविसी भएपछि अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ, सहकारीको पैसा पनि जनताले प्राप्त गर्नुपर्छ, देश लुट्नेहरूको पनि सम्पत्ति छानबिन गर्नुपर्छ। अब बाँकी रहन्छन् को, कति बाँकी रहन्छन्? हिजो चाहे कर्मचारी भएर कमाउने होस्, चाहे व्यापार गरेर मनपरी गर्ने होस्, चाहे राजनीति गरेर मनपरी गर्ने होस्, अब जनताका सामुन्ने यसलाई यथार्थ छानबिन गर्नुपर्छ भन्ने मेरो आशय हो।
तर तपाईँले जुन मुद्दा उठान गर्नुभएको छ नि, यसले तरङ्ग पनि ल्याएको छ, किनभने सम्पत्ति छानबिन गर्नुपर्छ नेताहरूको, जसको कसैलाई पनि बाँकी राख्नु हुँदैन,
नेता मात्रै भन्नु हुँदैन, सबैको।
तर तपाईँले भन्नुभयो राष्ट्रिय जनता पार्टीको सभापतिले चाहिँ थोरै पैसा खानु भएको छ, थोरै पैसा हिनामिना गर्नु भएको छ, त्यसैले उहाँलाई बचाउनुपर्छ, उहाँलाई साथ दिनुपर्छ, उहाँलाई चाहिँ रिहा गर्नुपर्छ, अरू नेतालाई जेलमा थुन्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
ऋषिजी, कस्तो कुरा भन्छु भने कुनै पनि व्यक्ति जसले पेसा गरेको हुन्छ, तपाईँ पत्रकार, म राजनीति, अर्को योगी, अर्को नेता, कसैले पनि एउटा पेसामा लाएर गलत रूप धारण गरेर मुलुकलाई लुट्न पाइँदैन। मैले तपाईँलाई एकदम राम्ररी भन्छु, कसैले पनि गर्न पाइँदैन। तपाईँले यो मैले पहिले पनि भनेको कुरा आज तपाईँलाई बताउन चाहन्छु, यसले जनताले पनि बुझ्नुपर्ने, नेपाली जनताहरूले बुझ्नुपर्छ कि रावण जतिको बुद्धिजीवी को थियो, रावण जतिको ज्ञानी को थियो।
रावण जस्तीको जजमान को थियो? रावणको पैतालामा 9 घर भन्थे। रावणले सीताको अपहरण, सुन्नुहोस् है, सीताको अपहरण नङले गरेको, आफूले गरेको होइन, उनले बलात्कार गरेका होइनन्। रावणको हत्या रामले गरे नि किन भन्दा यदि रावणले रावण बनेर सीताको अपहरण गरेको भए तिनको हत्या हुन्थेन। रावणले ऋषि बनेर सीताको हत्या गरेको हुनाले सीताको पनि अपमान गरेको कारणले गर्दा रावणलाई मार्नु पर्यो। त्यसरी नै आज तपाईँ नेता बनेर, नेता बनेको त जनतालाई सेवा गर्ने हो नि, नेता बनेर जनतालाई ठग्न पाइन्न। त्यसकारण म रविजीको होस् वा कसैको समर्थन गरेको होइन कि जसले गलत गरे पनि उसले।
होइन, हाम्रो देशमा जसले जहाँ जे गर्छ नि गलत काम, त्यसलाई कारबाही हुनु पर्यो। सहकारी ठगी प्रकरणमा जोसुकै पर्छ, काङ्ग्रेस, एमाले, माओवादी उनीहरूलाई पनि दण्डित गर्नु पर्यो, छानबिन गर्नु पर्यो। धनराज गुरुङलाई तपाईँले बचाइरहनु भएको छ, ऋषि पोखरेललाई बचाइरहनु भएको छ, अथवा शक्ति बस्नेतहरू बाँचिरहेछन्। सहकारी ठगी प्रकरणमा माओवादीको नाम आएको छ क्या।
ऋषिजी
तर तपाईँ भनिरहनु भएको छ एकजना व्यक्तिलाई मात्रै सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेर समस्या समाधान हुँदैन भन्ने तपाईँको भनाइ हो, निष्कर्ष।
होइन होइन, मुलुक ठग्ने चाहे अतुक सम्पत्ति कमाएर होस्, चाहे जनताले राखेको सहकारी ठगेर होस्, चाहे उद्योग धन्दाको नाममा जनतालाई विषादी खुवाएर होस्, चाहे ऋषिमुनिको नाममा समाजमा अराजक मैलाएर होस्, कुनै पनि व्यक्तिहरू जेलमा बस्ने पनि योग्य हुँदैनन्। मलाई व्यक्तिको समर्थन त गर्ने कुरै छोडिदिन्छु। आज एउटा नेताले गर्दा, एउटा जिम्मेवार कर्मचारीले गल्ती गर्दा, एउटा उद्योगपतिले गल्ती गर्दाखेरि मुलुक कहाँ जाँदो रहेछ, एउटा यो कुरा। दोस्रो ऋषिजी, मलाई धेरै साथीहरूले सोधे, तपाईँ स्पष्ट नाम किन भन्नुहुन्न भन्थे। कति मैले भन्छु,
तपाईँले नाम किन कोट गर्नु भएन त? तपाईँ जस्तो बौद्धिक नेताले, स्पष्ट बोल्ने व्यक्तिले आफ्नो स्ट्याटसमा रवि लामिछानेको बारेमा स्पष्ट तपाईँले भनिदिएको भए रवि लामिछानेलाई मात्र अनुसन्धान गरेर सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेर हुँदैन भनेर तपाईँले किन भनेको क्या?
मैले भन्छु होइन। अब यस्तो ऋषिजी, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने हामी सनातनी हो ऋषि, तपाईँ हामी सनातनी हो, हामी अम्ब्रेला हो।
प्रश्न त्यहाँ खडा भयो नि त।
कस्तो राम्रो कुरा छ भने रामायणमा सीताको साथी हुन्छन् एकजना, बुझ्नु भने सीताको साथी हुन्छन्। त्यो साथीले के भन्छन् भने, ए सीता तिम्रो श्रीमान को हो भनेर सोध्छिन्। त्यहाँ दुईजना हुन्छन्, दुईजना व्यक्ति हुन्छन्। उनले के भन्छन् भने, मेरो साथी, मेरो श्रीमान तँ लक्ष्मण हो, ए मेरो देवर लक्ष्मण हो भनेर भन्छन् कि। लक्ष्मण देवर भनेपछि कि त राम त श्रीमान भयो कि भएनन्। त्यसकारण मैले त्यसमा जोड्न खोजेको के हो भने हरेक व्यक्तिको नाम लिएर त सम्भव हुँदैन नि, समूहगत रूपमा प्रणालीको र विकृतिको कुरा गर्ने हो। जसले मुलुक लुट्छ, जसले जनता ठग्छ, चाहे सरकारी सहकारीको नाममा होस्, चाहे नेतृत्वको नाममा होस्, चाहे उद्योगपतिको नाममा होस्, चाहे ऋषिमुनिको नाममा होस्, चाहे कथा वाचनको नाममा होस्, त्यसलाई कारवाही हुनुपर्छ।
तपाईँले एउटा सङ्केत गर्नुभयो,
यति मात्रै मेरो सङ्केत हो। त्यसो हामी सनातनी भारतीयहरूले धेरै उग्र उदण्ड तितो पनि बोल्न हुँदैन, साङ्केतिक रूपमा हामीले जानुपर्छ।
साङ्केतिक रूपमा तपाईँले रवि लामिछानेको बारेमा त्यहाँ सङ्केत गर्नुभयो।
होइन रविजी, होइन रविजीलाई कारवाही भएपछि, सम्पत्ति शुद्धिकरणमा सहकारीमा भएपछि, अब यसको सुरु भएपछि अब यसलाई रोक्न हुँदैन।
ठ्याक्कै भनिदिनुहोस्,
सहकारी ठगलाई पनि कारवाही गर्नुपर्छ, जोसुकै होस्। सम्पत्ति अकुत सम्पत्ति देश लुट्नेहरूलाई पनि कारवाही गर्नुपर्छ। यति मेरो मनसाय हो, अरू केही होइन ऋषिजी। तपाईँको र मेरो होइन मुलुक छ पर्यो
एकजनालाई मात्रै होइन सबैलाई कारवाही गर्नुपर्छ। जसको जति सम्पत्ति छ छानबिन गर्नु पर्यो। 46 साल यता हाम्रो देशमा
46 साल अगाडिको देश 46 साल अगाडिको पनि गरे हुन्छ,
अगाडि पनि गरे पञ्चायती व्यवस्थामा बरमलुट गर्नेहरू पनि गरे हुन्छ।
गरे हुन्छ। मुलुकको सामान्य कस्तो हुन्छ भन्नुहुन्छ
त्यसो मुलुक लुट्नेहरू सबैको सम्पत्ति छानबिन गर्नु पर्यो, भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरेर कारवाही गर्नु पर्यो भने तपाईँको प्रस्ताव,
यस्तो हो ऋषिजी, हेर्नुहोस्, कारवाही गर्नुपर्छ,
त्यसमा कर्मचारी पर्ला, नेता पर्ला, प्रधानमन्त्री पर्ला, पूर्व प्रधानमन्त्री पर्ला, काङ्ग्रेस सभापति पर्ला, जोसुकै परोस्।
जोसुकै पर्ला, जोसुकै। कानुन कसैलाई पुरस्कार गर्न र कसैलाई दण्ड गर्न होइन, कानुन सबैको निम्ति समान हुनुपर्छ। यति मात्र भनाइ मेरो लाइफ।
तर सुरक्षा निकायमा बसेका मान्छेहरू पनि पर्न सक्छन्, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, धेरै मान्छे छन्।
जोसुकै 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 मुलुक लुट्न पाइँदैन, जनता लुट्न पाइँदैन, मुलुकलाई बेच्न पाइँदैन, नेपाल र मुलुकको समाज र संस्कृतिलाई लथालिङ्ग गर्न पाइँदैन। यति कुरा हो मेरो। आज देशका युवाहरू मुलुक छोडेर बाहिर जाने, नेपाल वृद्ध स्तर बन्ने, यहाँ रोजगारी नपाइने, दुई चारजनाले देश लुट्ने र मुलुकको संरक्षण गर्ने कि हामी व्यक्तिको संरक्षण गर्ने भन्दा हामी मुलुकको संरक्षण गर्ने, नेपाली समाजको संरक्षण गर्ने, नेपाली संस्कृतिको संरक्षण गर्ने, म नेपाली पहिचान हुँ भन्नेलाई हामीले संरक्षण गर्ने, त्यो मेरो नेपालको इतिहास हो भने यसमा कुनै छैन, यसमा मेरो दुई मत छैन, यही हो, गर्ने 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 कारवाही गर्ने।
होइन, देश लुट्नेहरू जोसुकै होस् कारवाही हुनु पर्यो। तपाईँको प्रस्ताव आयो, अब छलफल गर्ने, छानबिन गर्ने, अनुसन्धान गर्ने, दोषीलाई कारवाही गर्ने। त्यसमा काङ्ग्रेस तयार होला? काङ्ग्रेसको अधिकांश नेता पर्न सक्छन्। डाक्टर चन्द्र भण्डारी के गर्नुहुन्छ त्यतिखेर?
होइन ऋषिजी, तपाईँले ऋषिजी एउटा ऋषिजी ऋषिजी होइन, ऋषिजी होइन, ऋषिजी एउटा कुरा के भन्नु भने नेपालमा को भ्रष्ट हो, को अनैतिक हो, को कसको एजेन्ट हो, कसको कसको भरिया हो, धेरैलाई थाहा छ।
पावरमा बस्ने त काङ्ग्रेस हो हाम्रो देशमा, लामो समय शक्तिमा बस्ने, शक्तिको दुरुपयोग गर्ने।
अझ हाम्रो सुरक्षा निकायहरूलाई अझ धेरै थाहा छ। नेपाली काङ्ग्रेसलाई एउटा कुरा मैले तपाईँलाई भन्छु, चाहे गिरिजाबाबु होस् चाहे शेरबहादुरजी हुँदा उहाँहरूले कानुनी रूपमा तपाईँलाई गोविन्दराज जोशी होस्, खुम्बाजी होस्, जेपीजी होस्, विजयजी होस्, कोही पर्दा तपाईँले रोकेको देख्नुहुन्छ भने रोकिएको त देख्नु छैन नि। त्यस कारणले कङ्ग्रेसले गलत गरिसकेपछि संरक्षण गरेको अहिलेसम्म मैले देखेको छैन। त्यस कारण तपाईँले फल्नालाई सेभ गर्नु त्यो भन्ने कुरा काङ्ग्रेसको देखिँदैन, त्यो गरेको पनि छैन तपाईँलाई। अब
काङ्ग्रेसले आफ्नो नेतालाई संरक्षण गरेका छैन भने
मलाई त्यो त्यति ठुला मान्छेहरूलाई त
पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले के भनेका छन्? काङ्ग्रेसले आफ्नो नेतालाई बचायो, संरक्षण गर्यो, भ्रष्टाचारीलाई काङ्ग्रेसले चाहिँ बचाइराखेको छ देशभरि।
नेपाली कङ्ग्रेसभित्र रहेका कसैले गलत गरेका छन्, देश लुटेका छन्, अनैतिक काम गरेका छन् भने ती कानुनभन्दा बाहिर छैनन्, त्यसको पक्षमा नेपाली कङ्ग्रेसका कुनै व्यक्तिहरू छैनन् भन्ने कुरा म आज भन्न चाहन्छु। नत्र भने मेरो यत्रो हिम्मत कहाँबाट आउँथ्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ पूर्वाग्रही भयो सरकार भन्ने तपाईँको निष्कर्ष आयो।
त्यो छैन मलाई। मेरो एउटा मात्रै कुरा हो, नेपालको राजनीतिमा एक थरी युवाहरू स्वतन्त्र पार्टीका नियममा राजनीतिमा प्रवेश गरेका थिए, रविजीको कारण निराश भएका छन्, त्यो दुःखद हो। हामी यति धेरै लामो राजनीति गर्दा हामीले केही गर्नका निम्ति अवसर पाएका छैनौँ। रविजीले धेरै ठुलो अवसर पाउनुभएको थियो। उहाँहरूले जो अवसर पाएको व्यक्तिहरू, उहाँ रविजी लगायत अहिले नेपालमा देखिएका राजनीतिका युवाहरूले प्रश्न उठ्ने काम गर्नु हुँदैन, त्यो दण्डनीय हुन्छ, चाहे जुनसुकै पार्टीमा होस्। यति मेरो धारणा हो, मलाई कसैसित मेरो बायस छैन। तर एउटा कुरा तपाईँले बुझ्नुपर्छ, राजनीति 2 + 2 4 होइन, राजनीति 2 + 2 100 पनि हुनसक्छ। कानुन सबैलाई दण्ड र पुरस्कार कानुनमा हुन्छ, तर कानुन कसैलाई अवसर कसैलाई दण्ड हुँदैन, एउटै अपराधमा समान हुन्छ। त्यसकारण आज सबैलाई, जस्तै भने नि मैले पहिले पनि निवेदन गरेँ तपाईँलाई, 1 खरब सहकारीमा पैसा डुबिएको छ भने अब अरू जनताको डुबेको पैसा सरकारले निकालिदिनुपर्छ।
मलाई के बताउनुहोस् भन्दाखेरि सहकारी ठगी प्रकरणमा रविजीमाथि लागेका मुद्दाहरू ठिक छन् कि बेठिक छन्?
यो मैले भन्ने कुरा होइन, अदालतले गर्ने कुरा हो। अदालतले गर्ने कुरालाई राजनीति गर्ने नेताहरू पुटपुट बोल्नु हुँदैन, त्यो स्वभावमा हुँदैन। तर मेरो सवाल के हो भने अब अरबौँ सम्पत्तिको छानबिन गर्नका निम्ति संसदीय समितिले भ्याउँदैन, अब कानुन आयोग अब आवश्यक पर्छ, न्यायिक आयोग,
3-4 खर्ब रुपियाँ छ सहकारीका पैसा।
न्यायिक आयोग गठन गरेर तपाईँले ऋषिजी एउटा कुरा भन्नुहोस्, मैले नेपालको राजनीतिमा मलाई दुईटा कुरा मैले तपाईँलाई भन्छु। सुशील कोइराला हुनुहुन्थ्यो, गृहस्थीविहीन मान्छे, नेपाली कङ्ग्रेस अल्पमतमा थियो, सर्वसम्मत रूपले सुशील कोइराला राष्ट्रपति बन्दै हुनुहुन्थ्यो, केपी ओली प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। जबरजस्ती उचालेर हार्ने चुनाव सुशील कोइरालालाई उठाए र मैले भने कि यो गर्नु हुँदैन, उहाँ गृहस्थीविहीन मान्छे हो, उहाँको कोही छैन, उहाँ स्वतः राष्ट्रपति हुँदै हुनुहुन्छ, मुलुकको राजनीति सुध्रेर जान्छ भन्दा बुरुक बुरुक गरेर सुशील कोइरालालाई उठाए, उहाँले चुनाव हार्नुभयो।
कस्तो अवस्थामा उहाँको मृत्यु भयो। मैले त्यति बेला उठाउनु हुन्न भन्दा मसित जाउँ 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 गरेर अहिले सोसल मिडियामा अनावश्यक नपढिकन कमेन्ट गर्छन् नि, त्यस्तै गरेँ। आखिर यो दर्शा सभा हो। यो पनि तपाईँलाई सहकारीको पनि मैले के भनेको न्यायिक आयोग गठन गरौँ। न्यायिक आयोग गठन गर्ने बित्तिकै यी सब आयोग गठन गरौँ।
उच्चस्तरीय न्यायिक आयोग गठन गर्नुपर्छ।
मैले पहिले सुरुमै भनेको यो संसदीय समितिले भ्याउँदैन, त्यो गरिसकेपछि उतिखेरै व्यक्तिहरूको पासपोर्ट पनि लिलाम समाइन्छ, सम्पत्ति पनि जफत हुन्छ र जनताले पैसा फिर्ता पाउँछन् भनेर मैले त्यति बेला भने। मैले भने कसैले मानेनन्। अहिले आएर ठ्याक्कै त्यो स्थितिमा आयो। अब अरबौँ जनताको पैसा त हामीले त फिर्ता त गर्न पर्यो नि। त्यस कारण उच्च स्तरीय न्यायिक अधिकार सम्पन्न आयोग गठन नगरिकन यो समस्या समाधान व्यक्तिबाट हुन सक्दैन। अब यो अहिले
सरकारले सहकारी प्राधिकरण गठन गर्दैछ नि त अध्यादेश मार्फत समस्या समाधान गर्न, त्यसबाट समस्या समाधान हुँदैन।
त्यसबाट समाधान हुँदैन। अब तुरुन्तै सबैभन्दा पहिले पासपोर्ट रोक्न पर्नु पर्यो, न त डिबी राई जान्छन् नि बाहिर, अरबौँ लिएर जान्छन् कि जान्न। या त को के हो थाहै छैन, कसले खाएको छ थाहै छैन, कसित कति सम्पत्ति त थाहा छैन। त्यस कारणले अतुक सम्पत्ति जम्मा गर्नेहरूको पनि न्यायिक आयोग गठन गरेर सम्पत्ति हेर्न पर्यो, यो सरकारी सहकारी ठगीको पनि हेर्न पर्यो, तब मात्रै मुलुकले निकास पाउँछ। त्यस कारण हावा कुरा गरेर, नचाहिने कुरा गरेर, नचाहिने कमेन्ट गरेर मुख पड्काएर मात्रै मुलुकले निकास पाउँदैन ऋषिजी। यो अहिलेसम्मको ठमाइयो र तपाईँले यो अनुभव जतिको ठुलो विश्वविद्यालय बन्न सक्दैन। यो कुरा हामीलाई हिजो र आजको घटनाले सिकाएको छ।
तपाईँले धेरै किसिमको पाठ सिक्नु भएको छ होइन, तपाईँले धेरै किसिमको अनुभवहरू सँगाल्नु भएको छ। गिरिजाप्रसाद कोइरालादेखि बीपी कोइरालादेखि सुशील कोइरालासम्म तपाईँले राजनीति गरेको इतिहास छ। कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह सबैसँग मिलेर गर्नुभयो। त्यतिखेर तपाईँ एउटा परिचित व्यक्ति हुनुहुन्थ्यो नि त, आफ्नो कुरा एकदम गिरिजाप्रसाद कोइराला सामु सिधा कुरा राख्न सक्नुहुन्थ्यो तपाईँ
त्यति मात्रै त्यति मात्रै होइन, गणेशमानजी, कृष्णजी, गिरिजाबाबुले म जहाँ भए पनि देशभरि घुम्नका निम्ति मलाई लिएर जानुहुन्थ्यो, पहिलो भाषण गर्न मलाई लाउनुहुन्थ्यो। तर म कसैसित नझुक्ने, कसैसित नडराउने, कुनै चिजमा अहिलेसम्म मैले असत्य र नचाहिने काम गरेको छैन। त्यस कारणले म यो स्थितिमा आएको छु। भलै मानिसले के भन्छ भने अहिलेको जो न्यारेटिभ के छ भने पदमा गएन भने, मन्त्री भएन भने, प्रधानमन्त्री भएन भने, पार्टी सभापति भएन भने त्यो केही होइन, त्यो बिग्रियो, त्यो सकेन भन्छ नि, त्यो होइन। तपाईँलाई चाणक्यले चन्द्रगुप्तलाई खोज्यो नि त, चन्द्रगुप्त राजा भयो नि, तर चन्द्रगुप्तभन्दा ठुलो सानो चाणक्य थिएनन्। यो न्यारेटिभ पनि हामीले बनाउनुपर्छ।
होइन। काङ्ग्रेस पार्टीभित्र एउटा बहस सुरु भएको छ, तपाईँले एउटा एजेन्डा अगाडि ल्याउनु भएको छ, फाल्नु भएको छ होइन। आगामी महाधिवेशनमा यसबारेमा व्यापक रूपमा मन्थन होला, छलफल होला, नेतृत्व चयन होला 15औं महाधिवेशनमा। तपाईँ पनि सभापतिको उम्मेदवार भनेर भनिसक्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, अधिकांश नेताहरूको तपाईँले प्रतिक्रिया सुन्नु भएको छ, काङ्ग्रेस एमाले गठबन्धन प्रतिशोध साध्न व्यस्त भयो, नयाँ पार्टीलाई सिद्ध्याउन चाहन्छ, कमजोर बनाउन चाहन्छ, त्यसैले रविजीलाई थुनिराखेको छ। त्यसमा कति सत्यता छ?
मैले एउटा कुरा यो गृहमन्त्रीजीलाई पनि भने, सबैलाई भने, ऋषिजी दुईवटा कुरा हामीले के हुन्छ भने राजनीति भनेको स्ट्राटेजी पनि हो, कानुन पनि के हो भन्नुहुन्छ भने कानुनको लामो प्रयोग पनि प्रत्युत्पादक हुन्छ। कानुनले छिटोभन्दा छिटो काम गर्न सक्दछ, अरूले प्रश्न उठाउने ठाउँ दिन हुँदैन। त्यस कारण छिटो टुङ्ग्याउन पर्थ्यो। जस्तै यो कुरालाई तपाईँलाई गोपाल पराजुली पहिलाको मुख्य न्यायाधीश, त्यसपछि सुशीला कार्कीजीले पनि यो कुरा उठाउनु भएको छ। त्यस कारण कानुनलाई यति लामो समय त इलास्टिक चाहिँ तानिरहनु हुँदैन, जो कुरा समाजमा नेगेटिभ पनि हुनसक्छ। ऋषिजी, यो अरू अनुसन्धानको विषयमा यसलाई राखौँ।
त्यसो तत्काल यसको छानबिन हुनु पर्थ्यो, छिटो निष्कर्षमा पुर्याउनु पर्थ्यो, लामो समय भयो।
होइन अरूले खेल्ने, होइन अरूलाई खेल्ने ठाउँ दिन हुँदैन।
गृहमन्त्री रमेश लेखकको सफलता 5.5 महिनामा शान्ति सुरक्षामा सुधारका केही सङ्केतहरू देख्नुभयो?
होइन, एउटा कुरा ऋषिजी के भन्नुहुन्छ भने यो गृहमन्त्रीजी अलि शालीन हुनुहुन्छ। तपाईँलाई मैले एउटा कुरा के भन्छु भने एकदम गर्वका साथ भन्छु, काठमाडौँको एसपी, काठमाडौँको सिडिओ, भैरवाको सिडिओ, भैरवाको एसपी, वीरगन्जको सिडिओ, वीरगन्जको एसपी वा एसएसपी सरुवा गर्दा करोडौँ पैसाको मोल तलाई हुन्थ्यो तपाईँलाई एउटा नेपालमा। अहिले कोही पनि मैले देखेको चिनेको छु, तपाईँले नाम सुने नसुनेका, तपाईँसित दौडधुप गरेर घरमा नआएका मान्छे त्यहाँका सिडिओ एसपी छन् भने भन्नुहोस्, कि अहिले कोही पैसा नदिइकन सरुवा हुने प्रचलनको सुरुवात छ भन्नुहोस्। यो कुरालाई यसरी हेर्नु।
त्यसो अहिले एसपी सिडिओ सरुवा बढुवामा पैसाको लेनदेन भएको छैन रमेश लेखक गृहमन्त्री भएपछि आर्थिक रूपमा।
हेर्नु, मलाई एकदम तपाईँलाई के लाग्छ भने भलै रमेशजी र मेरो धेरै कुरा हुँदैन, तर मैले जो सरुवा भएका मान्छे विगत लामो समय 34 वर्ष मैले हेरेँ नि, सरुवा गर्दा, कर्मचारी सरुवा गर्दा, के गर्दा मैले हेरेँ। मैले एकचोटि के भनेको छु भने लीलामणिजी मुख्य सचिव हुँदा, लोकमानजी अख्तियारको प्रमुख हुँदा लीलामणिजीलाई मैले के भने, लीलामणिजी उहाँ त एकदम पर्फेक्ट मान्छे, उहाँ कसैको पनि एक पैसा खाने मान्छे होइन, तपाईँलाई भन्छु, आफ्ना कुरा स्पष्ट राख्ने मान्छे हो उहाँ। उहाँलाई मैले के भने लीलामणिजी यो लोकमानजी अख्तियारको प्रमुख भइसकेपछि 1 करोड मुनिको त पैसा नखालान् नि, 1 करोड मुनिको पैसा खाएनन् भने त सिडिओको एसपीको सरुवा हुँदा जिल्लामा जाँदा त तपाईँलाई उनीहरूले पैसा खाइदिँदैनन्, नपाइसकेपछि त जिल्लाहरू त बन्लान् नि होइन। लीलामणिजी यो के हो नि भन्न मैले त्यति बेला प्रश्न गरेको छु कि। अब हामीले सरुवा गर्दा, कर्मचारी सरुवा गर्दा, के गर्दा, अझ तपाईँले मैले एउटा कुरा गर्नुहोस्, तपाईँले बुझ्नुहोस्, यो सम्पत्ति शुद्धिकरण छ नि, अब यसरी छाडा छोडिदिनु हो भने नि हरेक तपाईँलाई चिठी आउँछ, तपाईँले यो स्टुडियो कसरी बनाइस्, कहाँबाट बनाएर लिएर आइस् भनेर पैसा त्यहीँबाट फेरि अर्को खान सुरु हुन्छ। तपाईँले अहिले त प्रधानमन्त्रीको अन्डरमा छ नि, सबै को प्रधानमन्त्री हुन्छ त्यसका वरिपरिका मान्छेले त्यही खान सुरु गर्छन्, अर्को विकृति आउँछ ऋषिजी। त्यसैले यो धेरै मान्छेले सोचेको छैन यो एङ्गल।
त्यसो तपाईँको आशय भनेको सम्पत्ति सुदृढीकरणमा विकृति नआओस्, मान्छेहरू अन्याय नपरोस्, देशभरि समस्यामा नफसोस्।
अब त पैसा होइन, जसले गलत गरेको छ उसले परोस्, जसले गरेको छैन फेरि त्यसलाई माई खाने, त्यसलाई चाहिने तर्साउने, ठग्ने, खाने भाँडो नबनोस् जो अहिले अब बन्छ, किनभने त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ ऋषिजी।
तर तपाईँले जुन कुरा लेख्नुभयो नि सोसल मिडियामा, त्यसले समाजलाई त यतिखेर विभाजित गरेको छ। एक पक्षले भनेको छ चन्द्र भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई बचाउनु भयो, साथ दिनुभयो, सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँमाथि लाग्ने बित्तिकै बोल्नुभयो। अर्को पक्षले भनेको छ सबै नेताहरूलाई यदि छानबिन गर्ने हो भने त कोही पनि बाँकी रहँदैन, फेरि देशमा को बाँकी रहने? स्वच्छ मान्छे, इमान्दार मान्छे
त्यो भयो भने राम्रो मान्छे आउँछ। र एउटा कुरा म तपाईँका सामुन्ने नेपाली जनतालाई भन्छु, चाहे रविजी होस्, चाहे म होस्, चाहे तपाईँ होस्, कसैले पनि गलत गर्छ भने राज्यका सामुन्ने उसलाई छुट छैन।
जोसुकै होस्, छुट छैन।
म छैन, म नेता हुँ,
तपाईँको बटम लाइन भनेको त्यही हो। त्यसो भए तपाईँ रवि लामिछानेको पक्षमा आएको होइन, तपाईँले स्टाटस लेखा होइन,
म कुनै व्यक्तिको पक्षमा लाउँछु? मेरो यत्रो जीवन, यति दुःख पाएको जीवन, यति कुटाइ खाएको जीवन, यत्रो जेल बसेको जीवन, यत्रो अभावले रहेको जीवन, यो जलेर यो अवस्था, कसैसित पैसा नलिकन बसेको जीवनले कसैको गलत गर्छ भने पक्षमा लाग्छ, र कसैले गलत गरेको छैन भने त्यसको पक्षमा म हुन्छु, गलत गरेको पक्षमा होइन। म राष्ट्रको हितको व्यक्ति हुँ, म जनताको हितको व्यक्ति हुँ, म कुनै व्यक्तिको मान्छे होइन, म मुलुकको नेपाली जनताको पक्षको कुरा छैन, मलाई कुनै केही छैन।
तपाईँ त मृत्युको मुख पुगेर पनि बाँचेको मान्छे हो नि त।
मैले कसैलाई पनि नचाहिने कुरा गर्दिनँ र नचाहिने कुरा गर्न पनि छैन, त्यसो
नचाहिने कुरा तपाईँ पार्टीभित्र पार्टी बाहिर काहीँ पनि गर्नुहुन्न, सत्य कुरा मात्रै गर्नुहुन्छ।
कसैलाई पनि म गर्दिनँ, सत्य कुरा गर्ने हो। मलाई अब मेरो अब बाँकी जीवन मेरो मुलुकको लागि, जनताका निम्ति, सत्यको लागि हो, योभन्दा बाहिर म जाँदैन।
तर नेपाली काङ्ग्रेस पार्टीमाथि चौतर्फी रूपमा प्रश्नहरू उठेको छ। तीनवटा क्रान्तिको नेतृत्व गर्यो, देशमा परिवर्तनको लागि लड्यो, तर देश बनाउन सकेन, विकास गर्न सकेन, भ्रष्टाचारलाई संरक्षण गर्यो, माफियाको छ नि चाहनामा, इन्ट्रेस्टमा काङ्ग्रेस गयो। किन बिचौलियाले काङ्ग्रेसलाई हाँकिरहेछ, कारण के हो?
होइन, एउटा के छ भने ऋषिजी, यो कुरा तपाईँले उठाउनु हो, नेपाल दुई तीन तरिकाले नेपाल बिग्रिएको छ। तपाईँ आफै यसको बारेमा यति धेरै एडभोकेसी, करप्सनको बारेमा, विकृतिको बारेमा बिहानदेखि साँझसम्म कहिले हिमालबाट, कहिले तराईबाट, कहिले पहाडबाट बिहान तपाईँले एडभोकेसी गरिराख्नुहुन्छ। तपाईँ हाम्रो लागि फर्स्ट न्युज पनि हुनसक्छ कि हामीले तपाईँले भनेर हामीले माइन्ड बनाएको पनि हुनसक्छ, यो कुरा पनि ख्याल गर्नुहोला। हाम्रो बिहान उठ्ने स्ट्याटस तपाईँको न्युज सुनेर पनि हुनसक्छ, त्यो पनि तपाईँलाई मैले आफ्नो राख्न चाहेँ। दुईवटा कुरा छ ऋषिजी, एक थरी दर्ता गरेर नेपाल ठगिरहेका छन् है, एक थरी बिचौलियाहरू छन् जसको कोही दर्ता पनि छैन, हतियार पनि उनीहरूले किन्छन्, ठेक्कापट्टा पनि उनीहरूले मिलाएका छन्, अरबौँ नेता पनि तिनीहरूले किन्छन्। एक थरी यस्ता मान्छे छन्। राज्यले उनीहरूलाई 100 वर्षसम्मको नेपालको सम्पत्ति जग्गा जमिन पनि दिन्छ, उनीहरूलाई दिन्छ। यहाँ तपाईँलाई जहाँ राम्रो ठाउँ छ उनीहरूलाई दिइसक्यो होला। यसको पनि हामीले छानबिन गर्नुपर्ने अवस्था छ। यो मुलुक बिचौलिया 15-16 जना बिचौलियाले यो मुलुक भोलि बिहान कति बेला यिनीहरूले सरकार ढाल्नु पनि छैन। त्यसमा नेताहरू कता न कता लसिएको छ। अहिले देखिन्छ नि विभिन्न नाम आउँछ, हतियार किन्दा उनीहरूको नाम छ। अब यो देशमा ड्रग्स व्यापारी थुनिँदैन, भरिया थुनिन्छ। विदेशमा लैजान पैसा खाने व्यक्ति थुनिँदैन, पैसा दिने व्यक्ति थुनिन्छ। हेर्नुहोस् है, सुनको कारोबार गर्ने मेन व्यापारी थुनिँदैन, सुन बोक्ने थुनिन्छ। त्यसकारण यो बिचौलियाहरू छ। यसलाई नियन्त्रण नगरिकन नेपालले मुक्ति पाउँदैन। जो देखिएका भन्दा अनसिन धेरै व्यक्तिहरू छन्, तिनीहरू नजिकका नेताका नजिक छन्, तिनै नेतासित विदेश जान्छन्, तिनै फर्किन्छन्, तिनैसित सम्पत्ति छ। यस्तो छ ऋषिजी, मैले यो कुरा हेरेको छु। अब यिनी यति बलिला छन् कि तपाईँसित बोलेर जाँदा घरमा मलाई आएर कसैले हान्यो भने भोलि छानबिन हुँदैन। तिनी त्यति शक्तिशाली छन्। जो मभन्दा ठुलो भुक्तभोगी को होला? म त भगवान्को कृपाले बाँचेको नि। अहिले म तपाईँले जाम यी सबै कान गइसक्यो। अहिले के हो त, मैले अहिले आयुर्वेदिकतिर लगाएको छु, मोडर्न मेडिसिन र दुईतिर लगाएको छु। यो सबै केमिकलले हानेको भन्ने डक्टरहरूले। केमिकल नभइकन यो गहिरो कसरी भयो त ऋषि? त्यस कारण यो बिचौलियाबाट 15-16 जना बिचौलियाको कारणले यो मुलुक सफर गरेको छ। यसले नेपालको यो नेपाली नेताहरूको पनि इज्जत गुमेको छ, कर्मचारी पनि त्यसैमा छन्, मुलुकले दुःख पनि यसैले पाएको छ।
तपाईँले दोस्रो जीवन पाएको हो नि त, जलनबाट मान्छे बाँचेर आउनु भनेको दोस्रो जीवन प्राप्त गरे हो तपाईँले।
त्यस कारण नेपाली काङ्ग्रेसभित्र पनि नेपाली काङ्ग्रेस इतिहास गरिमा अहिले नेपाली काङ्ग्रेसलाई पनि हजुरले त्यति भन्न मिल्दैन। उसले पनि आफ्ना गलत गरेको कामलाई पुलिसले पक्रेको कुरालाई उसले छोडिदिए भनेर गएको छैन। नेपाली काङ्ग्रेसका धेरै अरू धेरै पार्टीका मानिसहरू अहिलेसम्म गएका छैनन्। नेपाली काङ्ग्रेसका धेरै नेताहरू गृहमन्त्री भएकाहरू, मन्त्री भएकाहरू पक्रेका छन् नि त, उनको राजनीति त ड्यामेज भएको छ नि, त्यो स्थिति छ। त्यस कारणले कङ्ग्रेसले अर्को कुरा कङ्ग्रेसमा एकदम जसले तपाईँले भने पनि मैले अहिले शेरबहादुरजीलाई जस्तो भने पनि शेरबहादुरजीले मलाई पार्टीबाट निकालिहाल्दैनन् क्या, त्यो कुरा पनि मान्नुहोस्। वा तपाईँलाई नै ऋषि, तपाईँले शेरबहादुरजीलाई अहिले जतिसुकै गाली भले शेरबहादुरजीले मलाई मन पार्नुहुन्न बुझ्नु, तर शेरबहादुरजी मेरो नेता हो बुझ्नु नै। मैले धेरै कटु शब्द बोल्न हुँदैन, तर पनि ऋषिजी तैँले तपाईँले ऋषिलाई तपाईँले शेरबहादुरलाई जीवनलाई भन्नु गाली गर्नु भने पनि छोड्दै ऊ त पत्रकार हो नि भनौँ, यसलाई थुनिहाल्नुपर्छ भन्न भन्दैन है, यति भन्नुहुन्न। यति कुरा काङ्ग्रेसको नेतामा मिल्छ।
तर एमालेभित्र भीम रावल कारवाही प्रकरण पार्टीबाट निकालियो, सङ्गठित सदस्यबाट पनि उहाँलाई निष्कासन गरियो। एउटा भाष्य खडा भइरहेछ है डाक्टर साहब, तपाईँ एकदम बौद्धिक मान्छे हो, काङ्ग्रेसको लागि, डेमोक्रेसीको लागि, गणतन्त्रको लागि लडेको व्यक्ति। भीम रावल त बनाइँदैन तपाईँलाई कतै पार्टीभित्र, तपाईँमाथि पनि त प्रहार हुँदैन, तपाईँमाथि आक्रमण हुँदैन, तपाईँलाई पार्टीबाट निकाल्ने षड्यन्त्र हुँदैन भन्नेहरू पनि छन्।
मैले एउटा कुरा मैले हजुरलाई एउटा कुरा भन्छु,
एमालेभित्र भीम रावल, काङ्ग्रेसभित्र भीम रावल जस्तै चन्द्र भण्डारी हो विद्रोह गर्ने पार्टीभित्रै बसेर।
होइन, मैले दुईवटा कुरा भन्छु है त तपाईँलाई। केपी ओलीले यो देशको प्रधानमन्त्री हो अहिले, उहाँ बुझेको मान्छे हो, जानेको मान्छे हो। उहाँले इन्डियन टेलिभिजनमा इन्टरभ्यू दिँदा हामीलाई गर्व लाग्ने मान्छे हो। उहाँले नेपाल पनि बुझ्नुहुन्छ। नेपालमा विपद भयो, विपदको संयोजक पनि उहाँ हो। विपदमा चाहिँ नि 1 अरब जम्मा हुने जम्मा होइन, जनतालाई राहत दिने कोषमा उहाँ प्रधानमन्त्री भएको बेला कुनै व्यापारीबाट 3 अरब आउने अफिस बनाउनका निम्ति त्यो इमोरल काम हो। र यो कुरालाई बाई मिस्टेक भयो भनेर केपीहरूले ओहो मेरा अन्डरका कार्यकर्ताहरूले यसमा प्रश्न उठाए, तिमी बहादुर हौ, म तिमीलाई प्रमोट गर्छु भन्नुपर्छ राजनीतिमा। यो मेरा दुःख हो, मेरो यो तर्क हो। तपाईँलाई के लाग्छ? यो मेरो तर्क हो, त्यो गर्न मिल्दैन। मिनबहादुरजीले करकापले 3 अरबको भवन बनाउँछु भनेका हुन् कि, खुसीले भनेका हुन् कि, तँलाई मुद्दा लगाइदिन्छु भनेर गरेका हुन् कि, त पारदर्शी हुन पर्यो नि। केपी ओली त मेरो प्रधानमन्त्री हो नि, अहिले त एमालेका कार्यकर्ताको पार्टी सभापति हो, मेरो प्रधानमन्त्री पनि हो, मैले विश्वास गरेको व्यक्ति हो, मैले विश्वास गरेर उहाँलाई मत हालेको हो नि। त्यस कारण त्यसको जवाब मैले मागेँ भने उहाँले मलाई सम्मान गर्नुपर्छ। एक दोस्रो कुरा, नेपाली कङ्ग्रेसभित्र तँलाई फेरि भीम रावल बनाउँछन् कि भन्ने कुरा, म सधैँ नेगेटिभ मान्छे होइन, म पोजिटिभ मान्छे हुँ। मेरो सभापतिले मलाई टिकट नमाग्दा पनि मेरो जिल्लामा चुनावको निम्ति टिकट पठाउनु भएको एउटा कुरा, यो हामीले कुरा बुझ्नुपर्ने। नेपाली कङ्ग्रेसका नेताको क्यारेक्टर, शेरबहादुरजीसम्म आउँदाखेरिको क्यारेक्टर र कम्युनिस्ट पार्टीको क्यारेक्टर डिफ्रेन्ट हुन्छ। हाम्रोमा आफ्नो अभिमत गरेर राख्न पाइन्छ। जस्तै आज मैले शेरबहादुरजीको काम गराइमा म आलोचना पनि गर्न सक्छु, उहाँको रेस्ट पावर, उहाँको सहनशीलतालाई एप्रिसिएट गरेर म सिक्न पनि चाहन्छु। यति कुरा हो। यसरी हामीले हेर्नुपर्छ।
किन मिनबहादुर गुरुङको बारेमा तपाईँले पहिलो पटक उहाँले एमालेलाई जग्गादान दिएकै दिन केपी शर्मा ओली र मिनबहादुर गुरुङ एकै ठाउँमा बसेर शिलान्यास गरेकै दिन तपाईँले आपत्ति प्रकट गर्नुभएको थियो, विरोध गर्नुभएको थियो पहिलोपटक।
गरेँ, तपाईँसितै गरेँ,
त्यसपछि राष्ट्रिय बहस भयो, पहिलोपटक तपाईँले बोले हो, दलहरूको तर्फबाट पहिलोपटक तपाईँले बोल्नुभयो, त्यसपछि राष्ट्रिय बहस पनि भयो।
नेपालमा पहिलोचोटि गरेको, यो गलत भयो भनेको
मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमालेमा भीम रावल विद्रोही हुनुभयो, पार्टीका धेरै कुराहरूको आलोचना गर्नुभयो, नेतृत्वको आलोचना गर्नुभयो, तपाईँ पनि त्यही पथमा जानुभएको हो कि काङ्ग्रेसभित्र भनेर मैले सोधेको।
होइन। म जाँदिनँ, म तपाईँलाई भन्छु, भीम रावलजी पार्टी सभापति उठ्नुभयो भने I respect Bhim Rawalji. KP ओलीसित चुनाव लड्नुभयो, लडिसकेपछि उहाँलाई सदस्यमा राख्नु पर्यो, पर्यो कि परेन? राख्ने भन्नु। भीमरावजी र मेरो क्यारेक्टर फरक छ। म समालोचक पनि हुँ, आलोचक पनि हुँ, समालोचक पनि हो। म इभेन्ट हेरेर कुरा गर्छु। म ऋषि धमलासित नेगेटिभ पोजिटिभ पनि भन्छु। ऋषि धमलाले यति धेरै मेहनत गर्नुहुन्छ बिहानदेखि साँझसम्म, पत्रकारिताको मूल्य राख्नुभएको छ, मलाई यसबाट सिक्न छ भन्छु। अर्को कुरा बोल्दा बोल्दै बिचमा टुक्क नकाटिदिए हुन्थ्यो नि भन्छु कि मैले दुइटै भने नि मैले। त्यस कारणले मेरो के हो भन्नुहुन्छ, म राम्रो पक्षको पनि म प्रशंसा गर्नलाई मेरो कन्जुसाइ छैन, नराम्रो पक्षलाई पनि यो गलत भयो भन्नलाई कन्जुसाइ छैन। यति कुरा हो मेरो।
त्यसो भए शेरबहादुर देउवाको कार्यशैली, उहाँ सभापति भएको अब 9 वर्ष भइसक्यो, अब 1 वर्ष बाँकी छ। उहाँको कार्यकालमा राम्रो काम भयो त देशमा?
शेरबहादुर हेर्नुहोस्, होइन कङ्ग्रेसको निम्ति सुन, मैले तपाईँलाई होइन, मैले भन्छु विद्रोही पनि होइन।
उहाँ कति सफल सभापति? ल तपाईँ विद्रोही नेता हो कि होइन पार्टीभित्र?
शेरबहादुरजीले 23 सिट ल्याएको पार्टीलाई आफ्नो कार्यकालमा पहिलो पार्टी बनाउनु त्यो राम्रो पक्ष हो। त्यही अनुसार शेरबहादुरजीले आफ्नो गुण समाउनुभन्दा पार्टी समाएर हिँडेको भए शेरबहादुरजीको हाइट धेरै हुन्थ्यो भन्ने दोस्रो कुरा हो मेरो, यति कुरा हो। त्यस कारण
शेरबहादुर देउवासँग तपाईँको असहमति पनि छ,
उहाँकोसित मेरो असहमति पनि छ, उहाँसित सिक्न पर्ने मैले धेरै पनि छ।
सिक्न पनि के के छ शेरबहादुर देउवाबाट?
उहाँको रेसिस्ट पावर सिक्न पर्यो, उहाँ चटक्क नबोलिकन सबैको कुरा सुन्न सक्ने कुरा पनि सिक्न पर्यो, आवश्यक पर्दा हकार्न सक्ने पनि सिक्न पर्यो। तिनवटा कुरा उहाँसित मैले सिक्न पर्यो। अर्को कुरा मैले उहाँसित के भने, उहाँले गुट परिचालन गर्नुहुन्छ नि, उहाँले गुट परिचालन गरेर आफ्नो मात्रै मान्छे खोज्ने कुरा चाहिँ नि उहाँको नराम्रो पक्ष हो, जसले गर्दा सही मान्छे
उहाँको नराम्रो पक्ष के त? त्यसो भए काङ्ग्रेस जसरी अगाडि बढ्नु पर्यो त्यसरी अगाडि बढ्न सकेन गुटको कारणले।
होइन, शेरबहादुरजीले गुटको कारणले गर्दा सही मान्छे सही ठाउँमा राख्न सक्नु भएन, उहाँको यो अर्को पक्ष भयो। यति कुरा हो, योभन्दा बढी नजाउँ। अब अधिवेशन
तर अब 15औं महाधिवेशनमा मुलुक गइसक्यो।
ल भन्नुहोस् हो, यतातिर जाउँ अब।
काङ्ग्रेस देशको सबभन्दा पुरानो पार्टी, ठुलो पार्टी आजको दिनमा नेतृत्वमा होडोबाजी छ। अहिलेदेखि नै गुट बनाएर नेताहरू सभापतिको उम्मेदवारी दिएर, क्यान्डिडेट दिएर मैदानमा आइसके र भन्न थालिसके म सभापति, म सभापति, म सभापति।
कस्तो राम्रो
शेखर कोइराला भन्नुहुन्छ म सभापति, गगन थापा भन्नुहुन्छ म सभापति, डाक्टर चन्द्र भण्डारी भन्नुहुन्छ म सभापति, प्रकाशमान सिंह भन्नुहुन्छ म सभापति, कृष्ण सिटोलाले भन्नुभएको छ, अनि गोपालमान श्रेष्ठधरी भन्न थाल्नुभयो म सभापति, अनि पूर्णबहादुर खड्का विमलेन्द्र निधि, शशाङ्क कोइराला, शेखर कोइराला, कतिजना हुन्छन् सभापतिको उम्मेदवार?
शशाङ्क कोइराला, शेखर। अहो, मैले एउटा कुरा कस्तो राम्रो कुरा हेर्नु, अहिले एक अधिवेशनका निम्ति कहिले अधिवेशन हुने हो, के हुने हो भन्ने निश्चित नहुँदासम्म अधिवेशनको बारेमा झगडा गर्नु आवश्यक छैन। एक। दोस्रो, हिजो हामी सबै के भयो भने चाहे गिरिजाबाबुको बेलामा होस्, किशुनजीको बेलामा होस्, बिपीको बेलामा होस्, हामी सबै के भयो भने नेताले के भन्नुहुन्छ भन्नेमा लाग्यौँ, सुशील कोइराला, शेरबहादुरजी। अब हामी यस्तो फेजमा आइरहेका छौँ कि अब शेरबहादुरजी पार्टी सभापति बाहिरबाट बाहिरिँदै हुनुहुन्छ, एउटा जेनेरेसन बाहिरिँदैछ। रामचन्द्रजी राष्ट्रपति भइसकेपछि 55 वर्ष जेल बसेका हाम्रा नेताहरू अहिले अब बाहिर जाँदै हुनुहुन्छ। भनिसकेपछि अब हामीले सोध्नु पर्यो कि अब नेता कस्तो बनाउने त? योभन्दा अगाडिको अब समयमा शेरबहादुरजी उठ्दाखेरि हामीले शेखर कोइरालालाई समर्थन गरेका थियौँ, चाहे गगनजी होस्, चाहे चन्द्र भण्डारी होस्, चाहे धनराजजी होस्, चाहे जीवनजी होस्, चाहे बद्रीजी होस्, जो हुनुहुन्छ उहाँ गरेका थियौँ। अब अहिले अब फरक के आइसक्यो भने अब त्यो राजनीति हाम्रो हातमा आउँदैछ। हामीसित दुईटा जेनेरेसन छ, शेरबहादुरजीको जेनेरेसन एउटा जेनेरेसन छ, अर्को जेनेरेसन के छ भने बालकृष्ण खाँड हुनुहुन्छ, एनपी साउद हुनुहुन्छ, म छु, भीष्म आङदम्मेहरू हुनुहुन्छ, शिवजीहरू हुनुहुन्छ, एउटा जेनेरेसन त्यहाँ छ, सुरेन्द्र पाण्डेहरू लगायतको एउटा जेनेरेसन छ। अर्को जेनेरेसन को छ भने हामी पछि आएको जेनेरेसन शङ्कर भण्डारी हुनुहुन्छ, तपाईँलाई के अरे किशोर राठौरजी हुनुहुन्छ, जीवनजी हुनुहुन्छ, बद्रीजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, विश्वप्रकाशजीहरू, यो जेनेरेसन छ हामीसँग। अब हामीले अहिले झगडा गर्ने होइन कि यो दुईटा जेनेरेसनलाई मिलाएर पार्टी सभापति कसले चलाउने, प्रधानमन्त्री कसले चलाउने, पार्टीलाई कसरी जिताउने भन्नेतिर हामीले छलफल गर्नुपर्ने छ। त्यस कारणले हामीले के भने अब हुने पार्टी सभापतिले कस्तो पार्टी बनाउने, कस्तो सरकार बनाउने, कस्तो विदेश नीति ल्याउने, नेपालको प्राकृतिक स्रोत साधनसित जनतालाई कसरी जोडाउने, कति वर्षभित्र नेपाललाई सम्पन्न बनाउने र कसरी जस्टिस र फ्रिडम, स्वतन्त्र न्यायालय, स्वतन्त्रता, पारदर्शिता र न्यायलाई कसरी अगाडि बढाउने भने यी कुराहरूलाई हामीले लैजान पर्ने कारणले गर्दा हाम्रो जेनेरेसनको अहिले दायित्व थपिएको छ। के भने हामीले पछाडिको जेनेरेसनलाई पनि हामीले मिलाउनु पर्ने छ, हाम्रो जेनेरेसन पनि मिलाएर जानु छ।
होइन, तपाईँको जेनेरेसनमा धेरै राम्रा मान्छे छन्, तर ओभरटेक गरिसके गगन थापा र विश्वप्रकाश शर्माले।
त्यसकारण
काङ्ग्रेसमा गाह्रो छ तपाईँको जेनेरेसनलाई, तपाईँहरूको पुस्तालाई।
होइन, म यसमा पनि मैले भन्छु, यदि गगन थापाले र विश्वप्रकाश शर्माजीले ओभरट्याक गर्नुहुन्छ भने म बेखुसी हुँदैन। हामीले बनाएको हाम्रो हातबाट, हाम्रो गाइडमा, हाम्रो स्कुलबाट पढेका युवा नेताहरूले मुलुक चलाउनका निम्ति जित्नुहुन्छ भने त्यसलाई मैले चाहिँ नि मैले गर्वका साथ हेर्छु। तर
होइन, तपाईँहरू एउटै टिममा हुनुहुन्छ आजको दिनसम्म, होइन?
होइन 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 होइन, अहिले चाहिँ नि के भइरहेछ, मैले तपाईँलाई इमान्दारितापूर्वक भन्नुहोस्, होइन मैले तपाईँलाई भन्छु, अहिले मैले के भनेको छु भने अहिले यता हतार नगरौँ।
शेखर कोइराला टिममा तलमाथि भएको छैन नि त्यो टिममा। ठ्याक्कै भन्नुहोस् है जनतालाई।
गत वर्ष गत समयमा शेखरजी र हामी सबै गगनजीहरू सबै एउटा टिम हो। अब हामीले त्यो मात्रै टिम हेरेर हुँदैन, हामीले मेरो जेनेरेसनलाई शेरबहादुरजीसित भएको चाहिँ नि शेरबहादुरजी रिटायर पछिको त्यो जेनेरेसनलाई र तपाईँले नाम लिएको विश्व र गगनजीको टिम जेनेरेसनलाई यो सबैलाई मिलाएर सकिन्छ भने एकचोटि मिलाउँ भने, नमिलेपछि आफ्नो गर्नु
होइन, कसले मिलाउनु छ त्यस्तो नेता को छ काङ्ग्रेसमा?
होइन।
टल पर्सनालिटी शेरबहादुर देउवा पछि सबैले स्वीकार्ने।
हामीले होइन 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 होइन, यस्तो हुन्छ, यस्तो हो कि तपाईँलाई ऋषिजी एउटा कुरा हामीले के भन्नुपर्छ भने जीवन गिभ एन्ड टेक हो कि राजनीति भनेको सबैको महत्त्वलाई हामीले सम्मान गर्नुपर्छ कि। जस्तै भन्नुहोस् न, अब गोपाल मान दाई हुनुहुन्छ, प्रकाश मानजी हुनुहुन्छ, कृष्ण सिटौला हुनुहुन्छ, शशाङ्कजी हुनुहुन्छ नि एक त दिन अरू भएन भने त्यो जेनेरेसनको सबैभन्दा चतुर जानेको टेकल गर्न सक्ने विमल दाई पनि हुनुहुन्छ।
यसरी पनि हामीले हेर्नुपर्छ। हामी यी सबैसित बसिसकेपछि, उहाँहरूसित छलफल गरिसकेपछि हामीले यसको बारेमा अगाडि बढाउँला। अहिले म यो नै भनेर भन्ने पक्षमा छैन।
होइन, मेरो प्रश्न तपाईँहरूको गुटमा भुइँचालो गयो क्या, गगन थापाले तपाईँहरूलाई छोडिदिनु भयो, शेरबहादुर देउवाको टिममा गइसक्नु भएको छ।
तर होइन, गगन होइन होइन होइन, मिडियाले होइन। तपाईँलाई एउटा कुरा भन्छु ऋषिजी, तपाईँको यो रेडियो छ नि, यो टेलिभिजन छ नि, तपाईँ चेयरम्यान हो, तपाईँको प्रशासकीय अधिकृत त होला नि, छ? प्रशासकीय अधिकृत तपाईँका केही कुरा मन परेन होला, तर डेली झगडा त गर्दैन नि त। अब नेपालमा पार्टीका महासचिवहरू, उपसभापतिहरू पार्टीसित सभापति झगडा गर्ने त्यो कल्चर राम्रो होइन के। त्यस कारणले उहाँहरू चाहिँ नि आफ्नो अफिस चलाएर बसेको बेलालाई शेरबहादुरजीलाई किन चाहियो? अब शेरबहादुरजी पार्टी सभापति हुनु, शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो, उहाँले नेपालमा प्राप्त गर्ने उच्च पदहरू सबै प्राप्त गरिसक्नु र गरिसकेपछि उहाँलाई हामीहरूको बिचमा डिस्क्रिमिनेसन किन गर्नु पर्यो? यति कुरा हो मेरो। त्यस कारणले
अनि शेरबहादुर देउवाको गुटबाट उहाँको उत्तराधिकारीको रूपमा को आउला त?
अब शेरबहादुरजीले
ठ्याक्कै गगन थापा कि पूर्णबहादुर खड्का कि डाक्टर आर्जु देउवा कि को त?
अब छैन, मलाई थाहा छैन, मलाई थाहा छैन।
तपाईँ भन्नुहोस् न जनतालाई,
म पनि शेरबहादुरजीको सहयोग लिन चाहन्छु, म पनि शेखरजीको सहयोग लिन चाहन्छु।
तपाईँ पनि सभापति उम्मेदवारी दिनुहुन्छ ठ्याक्कै
सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस् न, म भन्छु, म पनि विमलजी, कृष्ण सिटौला, गोपालमान, प्रकाशमान दाईहरूको सहयोग लिन चाहन्छु। म पनि चाहन्छु नि शेखर डाक्टर, सत्सङ्ग डाक्टर साहब, शेखर डाक्टर साहबको लिन चाहन्छु नि। तर मैले पाइनँ भने पनि त मैले पार्टीलाई लथालिङ्ग गराउनु त भएन नि। पार्टीलाई व्यवस्थित गरेर कुन साथी कहाँ बस्ने भनेर लैजान पर्यो नि। यो स्कुलको पनि त हामीले विकास गर्नु पर्यो नि।
होइन? तपाईँ उपसभापतिमा उम्मेदवारी दिएर हारेको व्यक्ति हो नि त।
मलाई सबै मिलेर हराउनु भएको हो, होइन होइन
धनराज गुरुङले जित्नुभयो, उहाँले पनि भन्नुभएको छ म सभापतिको उम्मेदवार भनेर।
होइन, ठिकै छ। मैले अहिले नो कमेन्ट ऋषिजी, मलाई कुनै कमेन्ट गर्नु छैन। तर मेरो जिम्मेवारी, मेरो जेनेरेसनको साथीहरूको जिम्मेवारी, हामीले यो पार्टी सम्हालेर मिलाएर विभिन्न पावर सेन्टरहरूलाई ब्यालेन्स राखेर, पार्टीभित्रका पावर सेन्टरलाई ब्यालेन्स राखेर यो पार्टीलाई अगाडि बढाउनु।
तपाईँ एउटा यस्तो नेता हो, तपाईँले भन्नुभएको थियो अहिले संसदको नेता परिवर्तन गर्ने बेला भएको छैन काङ्ग्रेसमा भनेर, शेरबहादुर देउवालाई हटाउनुहुन्न भनेर
अहिले आवश्यकै छैन। अहिले हटाउनु फेरि किन झगडा गर्ने? शेरबहादुर देउपा 2 वर्षमा जाँदै हुनुहुन्छ त किन झगडा गर्ने?
प्रधानमन्त्री भन्दै हुनुहुन्छ।
होइन उहाँ होइन होइन के होइन होइन उहाँ जब सब नेपाली कङ्ग्रेसभित्रका सबै संसदले, बहुमत संसदले मानेपछि त उहाँ नै प्रधानमन्त्री भन्ने नि, मानेपछि कि त होइन।
केपी शर्माले घोषणा गरिसक्नुभयो त म पछि शेरबहादुर देउवा भनेर सहमति भएको छैन 7 बुँदे, अहिले मानेको छैन त्यसमा।
अहिले उहाँ मानेर त उहाँ संसदीय दलको नेता हो नि अहिलेसम्म त।
उहाँसँग बहुमत छ नि त अहिले त।
कि त शेरबहादुरजीलाई संसदीय दलको नेता होइन भनेर हटाउन जान परेको र म अगाडि वा अगाडि बढ्न परेको होइन। उहाँ बहुमतमा हुनुहुन्छ भने प्रजातान्त्रिक प्रक्रियाभित्र त विधि त मान्न पर्यो नि। विधि मानिएन भने त अराजक हुन्छ नि।
त्यसो अहिले शेरबहादुर देउवालाई संसदको नेताबाट हटाउने कुनै योजना छैन शेखर कोइराला समूहको।
मलाई त्यस्तो लाग्दैन।
सम्भावना के छ? तपाईँ पनि सांसद हो नि,
मलाई अहिले त्यो अब दुई होइन कि मेरो म अब शेरबहादुर देउपा 2 वर्षपछि सबै पार्टीबाट जिम्मेवारीबाट मुक्त हुँदै हुनुहुन्छ, छोड्दै हुनुहुन्छ भने यो 2 वर्षका निम्ति किन किचलो गर्ने?
ठ्याक्कै भन्नुहोस् न, दुविधामा नरहनुहोस् न।
म यो किचलो गर्ने पक्षको होइन।
त्यो शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट तपाईँ नरोक्ने,
तर शेरबहादुरजीले पहिला जस्तो होइन, म भरे शेरबहादुरजीले यो पार्टीलाई ठुलो पार्टी पनि बनाउनु भएको छ, शेरबहादुरजीले स्थानीय चुनाव पनि गर्नुहुन्छ, केन्द्रीय चुनाव पनि गर्नुहुन्छ है। यसमा तपाईँलाई भन्छु आफूले पाएको बेलामा फेरि शेरबहादुरजी संसदीय चुनाव गर्ने को नजिक हुनुहुन्छ। त्यस कारणले म धेरै कन्ट्रोभर्सी, धेरै कन्फ्लिक्ट गरेर जाने पक्षमा छैन। जहाँसम्म हाम्रो गुट छ भन्नु नि, शेखरजीहरू, त्यसपछि
तपाईँहरूको गुटले छ नि शेरबहादुर देउवालाई असहयोग गर्छ गर्दैन पार्टीभित्र?
गगनजी, अहिले नचाहिने कुरा गर्दा झिन्नुपर्ने बेला छैन।
तर शेखर कोइरालाले देशभरि कार्यकर्ता परिचालन गर्नुभएको छ, पार्टी सभापतिको कार्यक्रम बहिष्कार गर्नुभएको छ, थ्रेट गर्नुभएको छ, शेरबहादुर देउवाले राम्रोसँग काङ्ग्रेस हाँक्न सक्नु भएन भनेर।
होइन त्यो त उहाँले होइन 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 उहाँले बहिष्कार होइन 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 होइन। तपाईँले एउटा कुरा भनौँ, कोइरालाले कटु शब्द बोल्दैनन् है, यति कुरा भन्नुहोस्। तपाईँले चाहे होइन, चाहे शेखरजी भन्नुहोस्, चाहे सत्सङ्ग तपाईँले सुन्नुहुन्छ नि, उहाँहरूले अरूको पक्षमा यता शेरबहादुरजीकै बारेमा पनि कटु शब्द प्रयोग गरेको मैले सोध्दैन, जी तपाईँ यस्तो मैले नराम्रो सुनेको छैन।
तपाईँ पनि कोइरालासँग सङ्गत गरेर नेता हो काङ्ग्रेसमा।
त्यसो हामीले पार्टीभित्र यो संस्कार कटु शब्द प्रयोग नगर्ने मिल्ने संस्कार पनि विकास गर्नुपर्छ। त्यो हाम्रो पार्टी मात्र होइन, नेपालका सबै राजनीतिक पार्टीहरूमा यसको विकास गर्नुपर्छ।
सत्य कुरा तितो हुन्छ, मान्छेले पचाउन गाह्रो मान्छ समाजमा, देशमा। तपाईँ गिरिजाप्रसाद कोइरालाको विश्वासपात्र हुनुहुन्थ्यो, त्यसपछि सुशील कोइरालासँग तपाईँ निकट हुनुभयो, त्यसपछि रामचन्द्र पौडेलसँग निकट हुनुभयो तपाईँ, देशको राष्ट्रपतिसँग, त्यसपछि तपाईँ शेरबहादुर देउवासँग निकट हुनुभयो, उहाँसँग सहकार्य गर्नुभयो र अहिले आएर शेखर कोइरालासँग तपाईँ सहकार्य गरिरहनु भएको छ। अब तपाईँले क्याम्प परिवर्तन गर्ने सम्भावना के छ?
मेरो क्याम्प भनेको मुलुकलाई हेर्ने दृष्टिकोण, जनतालाई हेर्ने दृष्टिकोण, सरकार चलाउँदाखेरि गुड गभर्नमेन्ट र ट्रान्सपरेन्सीको बिचमा गर्ने व्यवहारिक आधारमा मेरो आफ्नो दृष्टिकोण निर्धारित हुन्छ। अहिले मैले भर्खरै शेखरजीलाई मैले मान्दै मान्दैन, गगन महामन्त्री मान्दै मान्दैन, विश्वलाई मैले मान्दै मान्दैन भन्ने बेला पनि त आएको छैन नि। अब बसौँ, छलफल गरौँ। हाम्रो जेनेरेसनका नेताहरू, अहिले 5-6 जना नेताहरू, अहिलेको जेनेरेसनका नेताहरूसित छलफल गरौँ। मेरो अहिले पनि मेरो के हो भने बादे बादे जायते तत्त्वबोध, छलफल गरेपछि एउटा निष्कर्ष निस्कन्छ। त्यस बेलामा सल्लाह गरेरै म तपाईँसित छैन, म योमा छु, म आफू उठ्छु, तपाईँले मलाई सहयोग गर्नुहोस् भनौँ न।
होइन, 15औं महाधिवेशनमा तपाईँ कुन गुटमा हुनुहुन्छ भन्ने मेरो प्रश्न हो।
त्यो मैले पनि त सबैको सहयोग लिन सक्छु नि, सब किन छैन त, सक्छु नि।
त्यो सम्भावना पनि छ,
त्यसो भए अहिले चाहिँ नि विमत सक्नुहुन्छ नि, सक्छु नि।
तपाईँ सभापतिको क्यान्डिडेट हुन पनि सक्नुहुन्छ 15औं महाधिवेशन।
अहिले चाहिँ नि पुरा अहिलेको आएको नयाँ यङ जेनेरेसनसित, मेरो जेनेरेसनसित, विमलजी, प्रकाशमानजी, गोपालमान दाई, कृष्णजी, शशाङ्क डाक्टर साहबकोसित मैले किन दुश्मनी गर्न पर्यो र?
शशाङ्क कोइरालासँग तपाईँको सहकार्य भइरहेछ,
होइन, मैले किन दुश्मनी गर्न पर्यो तपाईँलाई मैले सोध्छु कि शेखरसित हामी हिजो सँगै लडेका हौँ। विश्व गगनहरूको जेनेरेसन हामीसित सँगै हिँडेको जेनेरेसन हो, होइन? पनि हामी किन झगडा गर्न पर्यो?
त्यसो भए तपाईँ सभापतिको दावेदार हो,
म हुन छलफल गरेर म हुन सम्भावना किन छैन?
सम्भावना छ 15औं महाधिवेशन।
सम्भावना नहुने कुरै हुँदैन नि।
तर सरकार सञ्चालनमा काङ्ग्रेसले खालि समिति बनाएको बनाइ छ, कार्यदल बनाएको बनाइ छ, कहिले उच्चस्तरीय राजनीतिक संयन्त्र बनाउँछन् नेताहरूले। किन यसरी चाहिँ सरकार चलाउन पनि चारतिरबाट दबाबै दबाब, किन संयन्त्रै संयन्त्र किन चाहियो क्या?
यो वाहियात, यो वाहियात,
काङ्ग्रेस र एमाले मिलेर सरकार बनाइरहेछ, शेरबहादुर देउवा र केपी शर्मा ओलीको केमिस्ट्री मिलिराखेको छ भने किन चाहियो संयन्त्र, किन चाहियो कार्यदल?
यो त यो काम पाइनस बुहारी कनिका गन भन्ने जस्तो हो कि यो। जनताको चाहना के छ, जनताको आवश्यकता के छ, जनताले भर्खर के खोजिरहेछन्, त्यस कुरामा पो सब कुरा गर्ने हो। जस्तै अहिले बिरामीले सस्तो औषधि खोजिरहेका छन्, विश्वविद्यालयले विश्वको परिवेशमा चल्ने पाठ्यक्रम खोजिरहेको छन्, स्कुल शिक्षाले प्राविधिक सहितको शिक्षा खोजिरहेको छ, हो कि होइन? व्यापारीहरूले आफ्नो व्यापारको उत्पादनको मार्केट खोजिरहेका छन्, किसानले मल बिउ र बजार खोजिरहेका छन्। यसको पो समाधान गर्न लाग्ने हो र नचाहिने समिति गठन गरेका छन्, त्यसलाई गाडी खोजेका छन्, बसेका छन्, कहाँ कहाँ देशमा घुम्ने भनेका छन्। यस्ता तरिकाले मुलुक चल्दैन। त्यसकारण भनेको छु यो सोचले, यो दृष्टिकोणले, उहाँहरूको यो गराइले मुलुक बन्दैन, यति कुरा हो।
काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ, बिचमा ब्रेक हुन्छ।
अब मलाई त काङ्ग्रेस र एमाले मिलेर बनिसकेपछि अझ संविधानमा पनि परिवर्तन गर्ने भनेर भनेको छ, काम गर्ने।
संविधान संशोधनको प्रक्रिया अगाडि बढाए, गिरी कार्य सुरु गरिसके नेताहरूले,
तर यी यसका नेताहरूले सरकार ढल्दैन, सरकार ढल्दैन भनेर भाषण गरेको सुन्दा मलाई दिक्क लाग्छ। सरकार बहुमत दुई तिहाईको सरकार ढल्छ ढल्दैन भन्न त पर्दैन नि, ढल्दैन भनेर काम पो गर्ने हो र काम गरेर पो देखाउने हो। त्यस कारण उहाँहरूको त्यो बुद्धि देख्दा, उहाँहरूको भनाइ देख्दा, उहाँहरूको गराइ देख्दा के गर्छन् थाहा छैन। मबाट सरकार ढल्दैन, मबाट मेरो जिम्मा लिन्छु, उहाँहरूले के गर्नुहुन्छ थाहा छैन।
तपाईँको तर्फबाट सरकार ढल्दैन, अरूले के गर्छ तपाईँ भन्न सक्नुहुन्न।
सक्नु
अहिले सरकार ढाल्ने पक्षमा तपाईँहरू हुनुहुन्न।
जहिलेसुकै सरकार ढाल्ने काममा लाएर हुन्छ र? हुन्छ र ऋषिजी? हुँदैन नि त। त्यस कारण यो पक्षमा म छैन।
मेरो आफ्नो कुरा मात्रै हो ऋषिजी।
काङ्ग्रेसका मन्त्रीहरूले राम्रो काम गरे?
तपाईँले ऋषिजी एउटा कुरा भन्छु, म व्यक्तिगत व्यक्ति सुन्नु होइन होइन मलाई होइन होइन मैले एउटा कुरा के भन्छु भने जोसुकै व्यक्ति आए पनि यो आर्थिक अवस्था, यो परिवेश, यो राजनीति, यो संसद, यो प्रदेश, यो कर्मचारीको भिडले जोसुकै आए पनि सरकार चल्दैन।
प्रकाशमान सिंह, दीपक खड्का, आर्जु देउवा, बद्री पाण्डे, प्रदीप पौडेल, खोइ
आज मात्रै होइन, भोलि पनि चल्दैन। तर त्यो मलाई तपाईँलाई त्यो दीपकजी होस् चाहे बद्रीजी होस्, उहाँहरूले गर्न खोजेको कुरा मलाई चाहिँ नि बजेट त छैन। मैले तपाईँलाई भने होइन,
तपाईँलाई अनुभूति भइरहेछ दीपक खड्काले काम गर्न सुरु गर्नुभयो, एक्सन गर्न अथवा कामको प्रत्याभूत जनतामा चाहिँ पर्फर्मेन्स दिइरहनु भएको छ।
मैले सदनमा के भने मैले बोले अनुसार भन्नु पर्यो नि, गरिब जनताले औषधि उपचार पाउनु पर्यो भने मैले। स्वास्थ्य मन्त्रालयले के भन्यो भने जलनलाई फ्री औषधि गरिदिने भनेर भन्यो। मैले भने कि सरकारी काममा काम गर्ने नर्स र प्राइभेटमा गर्ने नर्सहरूको तलब बराबरी हुन पर्यो भने मैले यो बराबरी गराउनु भन्यो। मैले तपाईँलाई यो जलस्रोतमा सीमान्तकृत वर्गलाई 2 लाखको सेयर दिनु पर्यो भने मैले त्यो सेयरको पैसा छ नि श्रमबाट उनीहरूले तिर्न पाउने व्यवस्था गरिदिनु पर्यो। कुनै पनि जल हाइटो सम्पन्न हुँदा 50 लाखको सम्पत्ति हुन्छ, नेपालमा गरिबी हुँदैन भने मैले त्यसको निर्णय सरकारले गर्यो। गर्दाखेरि म यो कुराले म खुसी छु।
तपाईँलाई ऊर्जा मन्त्री दीपक खड्काले 5 करोड रुपियाँ दिनुभयो।
मलाई चाहिँ नि मैले तपाईँलाई भन्छु, मलाई दिएको होइन कि मैले जलन हस्पिटल बनाउनु पर्यो भन्न विभिन्न ठाउँमा भने। भन्दाखेरि यो त ऊर्जा मन्त्रालयमा विद्युत प्राधिकरणका कर्मचारी त धेरै जल्छन्। विद्युत प्राधिकरणका कर्मचारीहरूको हाफ मूल्यमा औषधि गर्ने नाममा विद्युत प्राधिकरणले जलस्रोत मन्त्रालयले 5 करोड हस्पिटल बनाउने निर्णय गरिदियो। विनोद चौधरीले एउटा भवन बनाइदिन्छु भन्नुभयो मलाई। तपाईँलाई भन्छु कि अब नेपालमा जलनको हस्पिटल छैन नि, उहाँहरूले गरिदिन्छु, जलनको फ्री औषधि गरिदिन्छु भनेर स्वास्थ्य मन्त्रीले भन्दाखेरि मैले उहाँहरूलाई गाली गर्न त भएन नि। एउटा नेपालीले त जलन हस्पिटल पाउँछ सुविधा, मैले तपाईँलाई यत्रो खर्च गर्नु पर्यो होइन।
होइन, मन्त्रीहरूको पर्फर्मेन्स राम्रै छ, दीपक खड्काको, बद्री पाण्डेको, प्रदीप पौडेलको तपाईँको भनाइअनुसार।
मैले गाली गर्न, मैले तैँले गाली गरिस् तैँले होइन, ठिकै गर्न खोज्नु भएको छ। तर मैले एउटा के भन्छु, काम कति हुन्छ कति हुँदैन त्यो कसीमा थाहा हुन्छ, तर गर्न खोज्नुपर्छ, गर्न खोज्नुपर्छ, गर्न मलाई ठिकै लागेको छ।
ऊर्जा क्रान्ति देशको आवश्यकता हो नि त, देश विकासको समृद्धिको लागि। त्यसमा तपाईँको असन्तुष्टि छैन ऊर्जा मन्त्रीसँग।
कति होइन, मलाई त्यो करप्सनमा लाग्नुपर्छ। एउटा जो करप्सन भइरहेको छ बिचौलियाको अन्त गर्नुपर्छ। प्राकृतिक स्रोत र साधनमा जनतालाई चाहिँ तपाईँलाई सहभागी गराउनुपर्छ। सबैभन्दा ठुलो विश्वविद्यालयको पाठ्यक्रम तपाईँलाई विश्व परिवेश अनुसार ग्लोबल भिलेजमा बनाउनुपर्छ। तलको एजुकेसनमा प्राविधिक शिक्षा दिएर हाम्रा बच्चाहरू 10 कक्षामा निस्किँदाखेरि बाँच्न सक्ने बनाउनुपर्छ। यति कुरा हो मेरो कुरा। यो गर्ने बित्तिकै मुलुक बन्छ। अर्को कुरा तपाईँले अब विदेशीबाट ऋण लिन हुँदैन। अब एउटा कुरा
बिआरआई अन्तर्गत हस्ताक्षर भएन ऋण लिनको लागि, चीनबाट ऋण आउँदैछ, खोलो बग्दैछ।
होइन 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 ऋषिजी, यसरी पनि तपाईँले भन्नु हुँदैन। ऋषिजी, अनावश्यक सडकमा हामी गर्छौँ। यो बिहारीको बारेमा तपाईँले धेरै कुरा गर्नुभयो, मैले तपाईँलाई सुनिरहेको छु, यसको बारेमा तपाईँसित म बोलेको छैन। अहिले मैले भन्छु, विदेश नीति सडकबाट चिच्चाएर गर्ने होइन। एकातिर चाइना छ, एकातिर भारत छ। 7 अरबमा बन्ने पोखरा एयरपोर्टलाई 22-23 अरब ऋण लिएको देख्नु नै देख्नु। चाइनिजलाई थाहा होला नि, नेपालका नेता नेपालका कर्मचारीहरू नचल्ने एयरपोर्ट बनाएर कति खान्छन् भन्ने उनलाई थाहा होला नि, भारतकालाई थाहा होला नि, यिनले कसरी सस्तोमा नदीनाला बेच्छन् भन्ने उनीहरूलाई थाहा होला नि, उनको मनले त भने होला नि। त्यस कारण यो कुरामा पनि हामीले कन्ट्रोल गर्नुपर्छ। आवश्यक पर्दा ऋण लिने नलिने भन्नुहोस्, उपयुक्त योजनालाई जसले ऋण लिएर त्यो योजनाले तिर्न सक्छ र नाफा कमाउँछ भने ऋण लिएर पनि चलाउनुहोस्। अब ऋण आफूलाई खान लिनुहुन्छ सरको ब्याजमा पनि नलिनुहोस्। यसरी हामीले नेपाललाई हेर्नुपर्छ ऋषिजी।
भ्रष्टाचार आज देशको लागि महारोग हो।
भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, जुनसुकै पार्टीको किन नहोस्।
सुन्नु न,
सहकारी ठगी प्रकरणमा पनि तपाईँका पार्टीका नेताहरूलाई पनि कारवाही हुनु पर्यो।
तपाईँलाई भन्छु, ए होइन सुन्नुहोस् तिनवटा कुरा भन्छु, तिनवटा कुरा,
तपाईँले आज छातीमा हात राखेर भन्नुहोस्, धनराज गुरुङलाई, ऋषिकेश पोखरेललाई खोइ कारवाही भएको, किन बचाइरहनु भएको छ?
सुन्नुहोस्, अरबौँ खरब, 1 खरबभन्दा बढी सहकारीमा नेपाली जनता ठगिएका छन्। यसको तुरुन्तै जनताको पैसा फिर्ता हुनुपर्छ, गलत गर्नेलाई कारवाही गर्नुपर्छ। आज देश लुटेर करप्सन गरेर हाम्रा युवाहरू बाहिर छन्, मुलुक ऋणमा डुबिरहेको छ, त्यो ऋण अब कसले तिर्ने हो? यसको अब अन्त गर्नुपर्छ। त्यसो चाहिँ नि 15-16 जना बिचौलियाबाट नेपालको राजनीति प्रभावित हुने, नेतृत्व प्रभावित हुने, कर्मचारीहरू किनिने जो प्रवृत्ति छ यसको अन्त गर्नुपर्छ। यो तिनवटा कुराको अन्त नगरिकन मुलुक बन्दैन।
कसले गर्छ त्यसको अन्त्य? कोही नेता।
अब हामीले गर्ने एक दोस्रो कुरा, एउटा पाठ तपाईँलाई, दोस्रो पाठ तपाईँले हामीले संशोधन गर्दा, संविधान संशोधन गर्दा एक जनतालाई उपदेश दिने होइन, मेरो देशलाई 101 भन्दा बढी संसद चाहिएको छैन, प्रदेशमा 14-15 जनाभन्दा संसद चाहिएको छैन, प्रदेशमा यति धेरै मन्त्री चाहिएको छैन, प्रदेशमा 3टा, केन्द्रमा 10-12वटा मन्त्रीभन्दा चाहिएको छैन, यति धेरै संवैधानिक निकाय चाहिएको छैन र कर्मचारी त्यो जो सबैभन्दा अयोग्य हुन् तिनलाई नियुक्ति गर्ने कानुनको अब अन्त गर्नुपर्छ, जो संवैधानिक निकायमा नियुक्ति गर्छन् त्यसको अन्त गर्नुपर्छ। त्यति मात्र होइन ऋषिजी, यो 1 लाखभन्दा बढी कर्मचारी चाहिएको छैन, 40,000मा कर्मचारी काट्नुपर्छ र डाक्टर इन्जिनियरहरूको पनि दरबन्दी अब बढाउनुपर्छ, तब मुलुक बन्छ, होइन भने मुलुक बन्दैन ऋषिजी। यति कुरा हो, आजको निष्कर्ष पनि यही हो।
तर बालेन शाहले हिजो झापडा हाने नेताहरूलाई, भ्रष्टाचारी छन् सबै पार्टीमा, काङ्ग्रेस एमाले गठबन्धनले केही गर्न सकेन, देश बनाउन सक्दैन,
नेपालका युवाहरूले कन्स्ट्रक्टिभ रूपमा मुलुकको हित हुने गरी, विकृतिको अन्त हुने गरी मेरो गालामा झापट हान्छन् भने मैले त्यसलाई स्वागत गर्छु।
जोसुकै होस् देश बनाउने कुरामा तपाईँको सहयोग र साथ रहन्छ, समर्थन रहन्छ।
देश बनाउने कुरा रहन्छ। म मेरो देशभन्दा ठुलो, मेरो जनताभन्दा ठुलो, मेरो समाज र मेरो संस्कृतिभन्दा ठुलो कोही होइन।
तर तपाईँले छ नि धर्ममा चाहिँ सनातन धर्मलाई साथ दिनुभयो अरे, हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर लाग्नुभयो अरे।
यो पनि भन्छु ऋषिजी, म आज तपाईँको टेलिभिजन मार्फत भन्छु, म सनातन हुँ, म अम्ब्रेला हुँ, म वसुधैव कुटुम्बकम, यो ब्रह्माण्डको उत्पत्ति सबै प्राणी जगतको हो भन्ने मान्यता राख्ने एक। मेरो ईश्वर आमा बाबुको संसर्गबाट जन्मेको होइन, ब्रह्माण्ड मेरो ईश्वर मैले मान्ने मेरो शिव भगवान हो। मेरो लक्ष्य परोपकार पुण्याय पापाय परपीडनम, 18 पुराणको जिस्ट वेदव्यासले लेखेको परोपकार पुण्याय पापाय परपीडनम मेरो लक्ष्य हो। मेरो संस्कृति हिन्दू, बाबुआमा बित्दाखेरि क्रिया गर्ने, टिका लगाउने, दसैँ तिहार मान्ने, आशीर्वाद लिने, यो मेरो हिन्दू कल्चर हो। यति कुरा हो, मेरो कोही छैन। म सबैको,
जाँदा जाँदै मैले थाहा पाएको सूचना, कङ्ग्रेसमा गठबन्धन परिवर्तन हुँदैछ, गुटहरू परिवर्तन हुँदैछ। महाधिवेशनको पूर्व सन्ध्यामा शेखर कोइराला प्रधानमन्त्री बन्ने र गगन थापा सभापति बन्ने, त्यसमा कति सत्यता छ?
मलाई यसको बारेमा मलाई केही थाहा छैन। को सभापति बन्नुहुन्छ, को प्रधानमन्त्री बन्नुहुन्छ, को दुई तिनजना बसेर सल्लाह गर्नुहुन्छ, यसमा मैले कोही छैन। मेरो सल्लाह मेरो जेनेरेसनका साथीसित हुन्छ, मभन्दा अगाडि अहिले तपाईँले 5-7 जना न्याय गरेका साथीहरूसित सल्लाह हुन्छ। हिजो म एउटै गुट बनाएर लडेका शेखरजी साथीहरू गगनसित सल्लाह हुन्छ, त्यसपछि अरू साथीसित सल्लाह हुन्छ। म दुई तिनजना बसेर कुनै निर्णय गर्ने कुरामा म सहमति पनि छैन, त्यो गुट त्यस्तो गुटको म हुँदा पनि होइन।
त्यस्तो गुटको तपाईँ हुँदा पनि होइन। त्यो गुटको जहाँ सत्ताको सौदाबाजी हुन्छ।
म देशको गुटको, म देशको गुटको हुँ, कार्यक्रमको गुटको हुँ, विचारको गुटको हुँ, नेपाली गुटको, त्यसको संरक्षण गर्न कङ्ग्रेस त्यति बेला बनेको हुनाले त्यो काङ्ग्रेसको सदस्य हुँ। यति हो।
तपाईँले चिनेको प्रधानमन्त्री KP Sharma Oli action oriented leader हो त?
निकास दिन सक्नुभयो त?
हिजो जुन केपी ओली योभन्दा अगाडि प्रधानमन्त्री हुँदा जुन चम्किलो थियो नि, अहिले डिम छ। यति कुरा।
Thank you so much doctor Chandra Bhandari, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ऋषिजी, तपाईँले मलाई समय समयमा अवसर दिनुहुन्छ, तपाईँलाई एकदम धन्यवाद र प्राइम टेलिभिजनको सबै साथीहरूलाई आभार र धन्यवाद।
हस् त, नमस्कार।
NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vibon, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
Citizens Bank, your partner for progress.